Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक आर्थिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ चितवन रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण वन। आजको विशेष कार्यक्रममा हामी पछिल्लो समय अलिकति चर्चामा रहेको कर प्रणाली र रत्ननगर नगरपालिकाले गर्दै आएका विभिन्न विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
जस्तो पछिल्लो समय यो कर प्रणाली भनौँ, जुन स्थानीय तहमा लगाइएको करहरू एकदमै बढी विवादित पनि भइरहेका छन्, यहाँलाई के लाग्छ, यो हाम्रो संविधानले नै स्थानीय तहलाई कर लगाउने अधिकार दिएको छ अथवा यो हाम्रो चाहिँ स्थानीय तहहरूले मनोमानी रूपमा चाहिँ लगाइराख्नु भएको हो, यसको आवश्यकता किन?
बडो मिठो प्रश्न सोध्नुभयो। पहिल्यै एउटा त संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्ने हो। हामी तल्लो, सबभन्दा तल्लो कान्छो सरकार हामी होइन, मुनिको सरकार। त्यसमा पनि के छ भनेदेखि कर अब हिजो जुन परम्परावादी ढङ्गले आइरहेको करभन्दा अलि त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर लानुपर्छ भनेर लाँदाखेरि थोरै अब विकासको पुरा गर्नुपर्ने शिक्षा, स्वास्थ्य, कृषि, पशु यावत कुराहरूमा हामीले चाहिँ गरिरहँदाखेरि थोरै अलिकति के छ भने अब करलाई बढाउनुपर्छ भन्ने, मतलब करभन्दा पनि त्यसको चाहिँ अहिले जुन खालको चितवनको तपाईँलाई रत्ननगर भन्दाखेरि चाहिँ हाम्रो जसरी जग्गाको मूल्याङ्कन छ, हामीले मालपोत कार्यालयसँग समायोजन गर्दै जाँदाखेरि चाहिँ अलिकति कर चाहिँ करको दर चाहिँ घटेको छ, तर मूल्याङ्कनको आधारमा अलिकति कर चाहिँ बढेको छ मेरो हकमा चाहिँ नगरपालिका। त्यसरी केही हामीले अब जिम्मेवारी पुरा पनि गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ कर बढाउँदाखेरि फेरि अर्कै खालको चाहिँ म्यासेज पनि गएको हामीले सुन्ने गरेका छौँ। त्यसै भरी अहिले स्थानीय तहले आफ्नो मनपरी ढङ्गले लगाइरहेको हुँदा हामी त भोट खाएका मान्छे पनि माया छैन, आफ्नो जनताहरूलाई ढाड सेक्ने गरी त कर त लाउनु हुँदैन, तर नजानिदो पाराले कर लाग्नुपर्छ। अब तिर्नुपर्ने बानीको पनि विकास गराउनुपर्छ, किनभने हामी यता स्थानीय तहमा छौँ। हामीले आफूलाई अब चाहिँ नमुनाको रूपमा प्रस्तुत गरिरहँदा त्यसलाई चाहिँ समृद्धितिर लाने क्रममा चाहिँ थोरै भए पनि आफ्नो पनि थोरै त्याग चाहिन्छ जनताको। त्यो त के छ भने जसले छ उसले तिर्ने हो, नहुने त कसले तिर्छ र होइन। अनि तिर्दा पनि के छ भने त्यो अलिकति वैज्ञानिक ढङ्गले होस् भन्ने हिसाबले हामीले धेरै चाहिँ छलफलको विषयमा हामीले चाहिँ रेभेन्यू चाहिँ बढाउने सवालमा त्यहाँका दलका साथीहरूसँग, उद्योग व्यवसाय हाम्रो चाहिँ रेवान छ, ह्यान छ, अनि उद्योग वाणिज्य महासङ्घ छ, उद्योग सङ्घ छ, त्यसपछि दलका मित्रहरू हुनुहुन्छ, दल पार्टीहरूसँग र त्यसपछि सबैसँग बसेर सरसल्लाह गरेर चाहिँ हामीले बढाएका हौँ। तर यद्यपि पनि त्यो चाहिँ अलिक बढी भयो कि भन्ने खालको चाहिँ
मैले कहाँ जोड्न खोजेको भने जस्तो जनताको सेवा गर्न भनेर निर्वाचित भइसके पछाडि जनताको ढाड किन सेक्नुहुन्छ त त्यसो भए?
ढाड सेकेको छैन, ढाडमा चाहिँ के छ भने त्यो राहत दिने मात्रै कुरा हो, त्यो मलम लाउने कुराहरू हो, ढाड सेक्ने गरी लगाएका छैनौँ होइन। त्यो पनि जहाँ चाहिँ व्यावसायिक क्षेत्र छ, जहाँ चाहिँ वास्तवमा कर तिर्न सक्नुहुन्छ त्यहाँका मान्छे मात्रै चाहिँ त्यो चाहिँ मानिसहरूलाई मात्रै, व्यवसायहरू मात्रै हामीले कर लगाएका छौँ। जो एकदम कृषिमा आधारित हुन्छ, जो रिमोटमा बस्नुहुन्छ, जसको आम्दानीको स्रोत कम छ, उहाँहरूले तिर्नु पर्दैन, कम तिर्नुहुन्छ, तिर्नु पर्दैन त कम तिर्नुहुन्छ। जो अलि चाहिँ व्यवसायिक हुनुहुन्छ, जसले अलि बिजनेस गर्नुहुन्छ, जसले अलि समाजप्रति केही दायित्व निर्वाह गर्न सक्नुहुन्छ भन्ने त्यस्ता खालका व्यक्तिहरूलाई मात्रै हामीले लगाएका छौँ। त्यो वास्तवमा फेरि नत्र त कसरी गर्न सक्नुहुन्छ तपाईँले? परनिर्भरताबाट कहिले मुक्त हुने? सधैँ अर्काको मुहार ताक्ने, अर्कासँग हात थाप्ने हो र? हामीले पनि कहिले कहिले डोनर हुनु पाए कस्तो मजा हुन्थ्यो होइन। हामीले चाहिँ हाम्रो देशले कहीँ त्यस्तो खालको चाहिँ दैवी प्रकोप घटोस् नघटोस् छुट्टै कुरा छ, तर नेपाल सरकारको तर्फबाट यो खालको सहयोग होस् है भन्दा पोहोर जापानमा सुपानी अलिक गरेको थियो नि, त्यस्तै कहीँ न कहीँ हामीले पनि हामीलाई जसरी राहत आउँदा हामीले राहत दिन सक्यौँ भने त बेस्ट हुन्छ नि। तर हामी केही पनि नगर्ने तर अरू मात्रसँग मात्रै आश गर्ने दिन त अब अन्त्य गर्नुपर्छ कि। त्यसैले स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ आफूसँग भएको स्रोत र साधनलाई मोबिलाइज गर्ने हिसाबमा लाग्नु भएको हो, तर त्यसलाई चाहिँ त्यो मोबिलाइज गरिरहँदा त्यसलाई चाहिँ अर्कै ढङ्गले प्रस्तुत हुने कुरा चाहिँ अहिले देखेको छु। त्यो वास्तवमा होइन, हामी पनि त भोलि त जानु छैन र, फेरि भोट त माग्नै छ त, फेरि जानै छ त फेरि।
त्यो करको पनि त आधार होला नि सर। जस्तो मैले तपाईँलाई एउटा रिफरेन्स नै दिएँ भने इन्धनमा कर लगाइएको भनेर इलाम नगरपालिकाको एउटा हेडलाइनमै छ होइन। त्यसै गरी अरू विभिन्न नगरपालिकाका नामहरू चर्चामा छन्, जसले पानीमा लगाए, कसले नागरिकतामा लगाए, के लगाए, यो एकरूपता किन हुँदैन त त्यसो भए? यदि संविधान त यहाँहरूले अधिकार प्राप्त गरेको हो भने एकरूपता हुनुपर्थ्यो नि त यसमा, किन चाहिँ प्रत्येक
तपाईँको प्रश्न मैले बिचै रोकेँ। नेपालको भूबनौट फरक छ होइन, हामी सातवटा प्रदेशमा विभाजित छौँ, हामी हिमाल पहाड तराईमा छौँ, अब त्यही खालको बनोट छ र जहाँ जिस खालको आवश्यकता हो त्यो खालको चाहिँ अनुभूति गर्ने र त्यसलाई कर लगाउने कुरा त्यो स्थानीय सरकार, किन कर लगाउने कुरामा चाहिँ एकनासले गर भनेको छैन नि त। अब काठमाडौँमा त चाहिँ महानगर तपाईँहरू बस्दै हुनुहुन्छ भनेदेखि त धेरै कर तिर्नुपर्ने होला, कर्णालीको रिमोटमा बग्ने मान्छेले त नपर्ला होइन।
होइन, मैले करको मात्रै कुरा गरिनँ क्या सर, त्यसमा चाहिँ आधारको कुरा गरेँ नि त।
कर के छ भने आधार त मैले भने नि, आधार त के हो भनेदेखि चाहिँ जस्तो मेरो नगरपालिकामा हामी अब पर्यटकीय क्षेत्र पनि हो र हामीलाई चाहिँ जस्तो राज्यले दिएको चाहिँ नीति नियमभित्र त हामी त उल्लङ्घन गरेर जान सक्दैनौँ।
कसैले
त्यस्तै हिजोको जुन खालको ट्रेन्ड थियो त्यसैमा आधार बनाएर हामीले चाहिँ अब इभन करको पनि चाहिँ प्रमुखलाई हामीले बोलाएका थियौँ, मालपोत कार्यालयको हाकिमलाई पनि बोलाएका थियौँ, सबैसँग हाम्रो करको चाहिँ के हुनसक्छ त भनेर। हामी त म त चाहिँ कर पढेको मान्छे त होइन, तर कर नलागेको भने फेरि चाहिँ त विकास त निर्माण त सम्भव त हुँदैन, तर फेरि कर चाहिँ नजानिदो पाराले बेठिक ढङ्गले लाग्यो भने त्यसले फेरि नराम्रो इम्प्याक्ट पार्छ। त्यो हिसाबले हामी स्टेक होल्डर सबैसँग बसाएर यो चाहिँ रत्नगरले यतिसम्म लगाउँदा हुन्छ भन्ने खालको हामीले म्यान्डेट पाइसकेपछि मात्रै त्यसको आधारमा बढाएका हौँ। अब कहीँ कसरी कसरी बढाउनु थाहा छैन, तर मेरो चाहिँ के जस्टिफाई गर्ने कुरा के छ भने मैले त्यहाँको राजनीतिक दल अघि मैले तपाईँलाई जुन खालका उद्योगपति व्यवसायी सबैसँग भने नि, उहाँहरूसँग 15 पटक इभन मैले तपाईँलाई चाहिँ यो चाहिँ नगर विकास कोषबाट हाम्रो डाक्टर दिल्लीराम जानुभएको थियो, उहाँ चाहिँ राजस्वको एक्सपर्ट पनि हो, हामीले उहाँसँग ऋण पनि खाएको थियौँ। तर के के छन् त हामीसँग चाहिँ सम्भावनाहरू, हामीले त्यो चाहिँ कर बढाउनुभन्दा पनि करको दायरा कति बढ्छ भन्ने सवाललाई हामीले खोजी गरेर अनि यी चिजहरू भनेर उहाँहरूको रेफरेन्समा बढाएको कुरा हो। त्यसरी अब अन्त कसरी बढायो त्यो मैले थाहा नपाउने कुरा हो, तर मेरो नगरपालिका मैले कसरी बनाएँ भनेर भन्दाखेरि चाहिँ यी सबै कुरालाई आधार बनाएर मात्रै वृद्धि गरे हो। र मालपोत कार्यालय चाहिँ तपाईँ एउटा कुरा गर्नुहोस् के भनेदेखि चाहिँ मालपोत कार्यालयसँग त चाहिँ अब एउटा स्थानीय सरकारको मूल्य एउटा हुने, नेपाल सरकारको मूल्याङ्कन अर्को हुने होइन। अनि अर्को कुरा पनि के पनि रहेछ भनेदेखि हामी कस्तो पनि चाहिँ अनुभव गऱ्यौँ भने छोराछोरी विदेश जानु पऱ्यो भनेदेखि आफ्नो सम्पत्तिलाई 5 करोड बनाइदियो भन्ने, अनि नगरपालिकालाई चाहिँ ट्याक्स तिर्नु पऱ्यो भनेदेखि त्यो त मेरो त 50 लाखभन्दा बढी सम्पत्ति छैन भन्ने खालको पनि देखियो क्या। त्यसो भए त यो त चाहिँ अनि यो त चाहिँ त्यो त चाहिँ दुरुपयोग गरेको कुरो भयो नि। तपाईँको साँच्चीकै 5 करोड त you have to pay the 5 crore रुपियाँको ट्याक्स तिर्नु पऱ्यो नि, होइन? होइन भनेदेखि त किन पर्यो? तर त्यो मानेमा चाहिँ आफ्नो निम्ति गर्दाखेरि चाहिँ जति पनि ट्याक्स पे गर्न तयार नै आफ्नो हुनुहुन्छ, तर नगरपालिकाको विकासमा चाहिँ तपाईँले चाहिँ अब त्योभन्दा बढी गर्नु पर्दैन। तपाईँको आफ्नो हामीले के भने सो घोषणा गरेका थियौँ, मेरो सम्पत्ति कति छ त र मैले कति तिर्न सक्छु भनेर हामीले पहिला गरेका थियौँ पहिला एकछिन। तर अहिले चाहिँ के सम्पत्ति कर लगाउने सवालमा चाहिँ हामीले यो सबै चाहिँ सबैसँग सरसल्लाह गरेर उहाँहरूको परामर्शमा उहाँहरूकै सहयोगमा हामीले लगाएको कर हो चाहिँ।
जस्तो अब रत्नगरको कुरा गरौँ, रत्नगरमा चाहिँ यहाँले के केमा कर लगाउनु भएको छ, यो कति वर्षको लागि? अब अर्को वर्ष फेरि बढाउनुहुन्छ होला नि त यहाँले, त्यसको आधार के?
हामी बढाउँदैनौँ, होइन। अब किनभने त्यो चाहिँ अब त्यो यसपालि त हामीले चाहिँ गत साल हाम्रो हेर्नुहोस् एउटा रत्ननगर 20 वर्ष पुरानो नगरपालिका, म फाउन्डर मेयर पनि थिएँ, जम्मा 5 करोड 72 लाख उठायौँ। हामीले वडामा चाहिँ प्रत्येक वडामा हामीले 75 लाख त हामीले त्यो दामासाईले बाँड्ने कुरा राम्रो थिएन, त्यो बाँड्यौँ नि पहिला सर। तर त्यसपछि नगर स्तरीय चाहिँ योजनाहरू हुन्छ नि, गौरवका योजनाहरू, त्यो गर्दा नियरली 1-1.5 करोड पैसा जान्छ क्या त्यो प्रत्येक वडामा। त्यसपछि त्यो प्रशासनिक खर्च त गर्छ नै, त्यो पैसा त हामीले अब आफ्नो स्रोत साधन परिचालन गर्नु पऱ्यो नि त। त्यो नहुँदाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ बढाउने कुरामा चाहिँ हामीले यी सबै कुरा अहिले मैले भनेअनुसार चाहिँ कुराकानी गरिरहँदाखेरि अब यो 5 करोड 72 लाख त चाहिँ मलाई लाग्छ कर्मचारी पनि पाल्न नसक्ने त्यहाँको चाहिँ होइन, हामी गर्नुपर्छ खर्च गर्न नसकेपछि अलिकति वृद्धि गर्नुपर्छ। जो वृद्धि गर्दाखेरि चाहिँ न्यायोचित पनि हुन्छ, त्यसले अन्याय पनि गर्दैन। र साँच्चीकै पछिका दिनहरूमा चाहिँ हामीले विकास गर्न चाहिँ अब आफ्नो स्रोत साधनलाई परिचालन गर्ने सवालमा चाहिँ हामीले त्यसलाई अलिक चाहिँ अब त्यही ढङ्गले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले नगरवासीलाई सचेत गर्ने कुरामा त पनि गरेका थियौँ र हामीले पहिले सङ्केत पनि गरेका थियौँ कुरा। अब चाहिँ हामीले कर बढ्न सक्छ है भनेर त्यहाँका राजनीतिक दलहरूसँग र हामीले नगरसभा गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई थाहा छ स्थानीय सरकारको चाहिँ पार्लियामेन्ट्री सिस्टममा जानुपर्ने, तर यद्यपि हिजोको परम्परामा राजनीतिक पार्टीहरू अन्य त्यहाँका चाहिँ नागरिक समाजको अगुवाहरूले हामीलाई कहीँ पनि हाम्रा भावनाहरू राख्ने ठाउँ दिएपछि हामीले ओपन चाहिँ गरेका थियौँ कि। अनि त्यसबाट पनि हामीले चाहिँ जानकारी गराएको थियौँ। त्यहाँबाट पनि के आएको भनेदेखि अब तपाईँ अहिले हाम्रो तपाईँलाई अहिले सोध्नु भएको छैन, लगभग हाम्रो 85 करोडको चाहिँ बजेट हो चाहिँ आमहरू के थियो भने 1 अरब बनाउनुपर्छ है बजेट चाहिँ भनिराख्नु अवस्था, 1 अरब त पुगेन।
आउँछ एकछिनमा। र यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जाँदैछौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ चितवन रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई। म यहाँको नगरपालिकातर्फ आउन चाहेँ।
हस्, धन्यवाद।
नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेर एउटा नारा राखेको छ। यहाँले यहाँको नगरपालिकामा रत्ननगर नगरपालिकालाई कहिले कति वर्षमा समृद्ध बनाउँदै हुनुहुन्छ, कति वर्षमा सुखी रत्ननगरवासी बनाउँदै हुनुहुन्छ?
यो त नसिद्धिने यात्रा हो होइन। अब चाहिँ हामीले अन्य डेभलप कन्ट्री तर पनि के छ भनेदेखि एउटा लोभ चाहिँ हुँदो रहेछ, ताकि आफ्नो कार्यकालमा चाहिँ अब त 4 वर्ष चाहन्छु बाँकी छ भनौँ न, 4 वर्ष पनि पुरा छैन, त्यति बेलासम्म चाहिँ नगरपालिकाले केही नगर अनुभूति गरेको हुन सक्नुपर्छ। अलिअलि खुसी खुसी, अब चेहरामा थोरै मुस्कान होइन, ओठमा अलिअलि मुस्कान ल्याउने कुरा थोरै होइन, सकभर त धेरै नै कुरा हो। नभए नि कमसेकम चाहिँ जाँदा जाँदै चाहिँ यिनले ठिकै काम गरे है भन्ने सम्मको दिन पाए हुन्थ्यो भनिरहेको, किन ओभर विनाश कुरा र ठुलो कुरा गरेर पनि हुँदैन होइन। त्यसैले चाहिँ यो 4 वर्षको अन्तरालमा हामीले जुन काम गरेको छ, हामी विकास निर्माण मात्रै काम गरिरहेका छैनौँ। हामी शिक्षामा पनि कुरा गर्दैछौँ, स्वास्थ्य पनि कुरा गर्दैछौँ, कृषिका पनि कुरा गर्दैछौँ, पशुका पनि गर्छौँ, ती चाहिँ हाम्रा सामाजिक दायित्व निर्वाह गर्ने वृद्ध बाबामा कुरा गर्छौँ, ती बालबालिका कुरा गर्दैछौँ, ती सुकुम्बासी हामी सबै कुरा गर्छौँ। सबैलाई सम्बोधन गर्न सकेन भने बल्ल चाहिँ तपाईँ सुखी नेपाली र समृद्धि नेपाली कुरा हुन्छ। एउटा मात्रै चिजलाई तपाईँले चाहिँ बढी प्रमोट गर्नु सक्नु, हामीलाई त सबै चिजलाई समान ढङ्गले बनाउनु पर्ने भएको छ। हामी त पर्यटकीय क्षेत्र नगरमा पनि छौँ। त्यसले गर्दाखेरि त्यहाँ भएका जति पनि आर्थिक गतिविधि हुन्छन् त्यो आर्थिक गतिविधि चाहिँ अन्त पनि पोखिनुपर्छ भन्ने लागेको छ। अब यो पोखिने विधि के हो भन्ने सवाल हामी चिन्तित पनि छौँ। त्यसले 4 वर्षको अन्तरालमा सबै क्षेत्र र सबै तह र तबकाको मान्छेले एउटा खालको सुखानुभूति गरिसकेपछि अब समृद्धितिर चाहिँ नगरपालिका जाँदैछ भन्ने खालको बाटो तय गर्दैछ, एउटा गोरेटो तय गर्यो। अब समृद्धि त चाहिँ मान्छे त यो चाहिँ अब नसिद्धिने यात्रा, मान्छे कहिले खुसी र कहिले समृद्धि हुन्छ, तर पनि थोरै भए पनि गर्नुपर्छ भनेर आफ्नै कार्यकालमा यी सबै जति पनि हामीले अहिले चाहिँ 21वटा नीति तथा कार्यक्रम पास गरेका छौँ नगरपालिकाको समृद्धिका निम्ति विकासका कामहरू र युवा चाहिँ स्वरोजगार, फेरि अब युवा युवतीको कुरा पनि गर्दैछौँ होइन, खेलकुदको कुरा पनि गर्दैछौँ। सबै सबै पछाडि पढ्दाखेरि त यो ठुलो कुरा पनि हुँदो रहेछ, घेराबन्दी पनि छौँ, तर सबैलाई चाहिँ मिलाएर लाने कुरामा चाहिँ लगिरहँदा लग्न सक्यौँ र लानुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि छ। त्यो हाम्रो टिम पनि त्यो ढङ्गले लागेको छ। मेरा जति पनि साथीहरू त्यही खालको सामाजिक क्षेत्रबाट चाहिँ त्यो खालको सपोर्ट पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो 4 वर्षको अन्तरालमा अब एउटा किसानलाई कति रेज गर्न सकिन्छ, एउटा पशुपालक किसानलाई कति सकिन्छ, युवा रोजगारलाई कसरी अपग्रेड गर्न सकिन्छ, सुकुम्बासीहरूलाई कमसेकम ती साँच्चीकै सर्वहारा सुकुम्बासी हुन् तिनलाई एउटा सामान्य लाल पूर्जा दिन सकेला कि नसकेला होइन, होटल व्यवसाय हामीसँग पर्यटनलाई चाहिँ अब त्यसलाई अझै प्रमोट गर्ने कुराहरू होइन, हामीले चाहिँ यी सबै क्षेत्रलाई चाहिँ समेट्न सक्यौँ। अहिले स्वास्थ्यको कुरा गर्दैछौँ। स्वास्थ्यलाई हाम्रो एउटा हस्पिटल के छ भने म 54मा पनि निर्वाचित थिएँ, त्यति बेला मायाको लगाएर बनाएको हस्पिटल अहिले राम्रो चलेको छ। त्यसलाई हामी चाहिँ अहिले जिल्ला स्तरको मात्रै हो, हामी त्यसलाई 50 बेडको बनाउन खोज्दैछौँ। त्यो बनायो भने त्यो बिरामी सेवा गरेर त्यो खालको पनि चाहिँ उपचार पाउने कुरा छ। अनि शिक्षामा हामीले चाहिँ विशेष लगानी गर्नुपर्छ, त्यो पनि टेक्निकल स्कुल पढाउनुपर्छ। म त टेक्निकल स्कुलमा पढेको मान्छे भएको हुनाले पनि अहिले हामी दुईवटा स्कुललाई चाहिँ जनजागृति र चाहिँ बैरिया माविलाई हामीले 25-25 लाख रुपियाँ देखेर एउटामा चाहिँ यो पोस्ट ग्रेजुएसन हुन्छ नि, हामी चाहिँ भेटनरी साइन्स पढाउँदैछौँ, त्यसको लागि चाहिँ सिटिभिजन कुरा भएको छ। जनजागृतिमा चाहिँ हामीले चाहिँ सिभिल इन्जिनियरको पोस्ट ग्रेजुएसन कुराकानी गरिरहेको छौँ। हाम्रो नेपाल मावि चाहिँ एग्रिकल्चरको पढाइ हुन्छ र सौरामा हाम्रो 3वटा मावि छन्। यसपालि चाहिँ हामीले कुरा गर्दाखेरि अलिकति भयो, त्यहाँ चाहिँ होटल म्यानेजमेन्ट या ट्राभल एन्ड टुरिज्म अथवा हस्पिटालिटी म्यानेजमेन्ट के हुनसक्छ त्यो त्यतातिर पढाउने कुरा गर्दैछौँ र सबैलाई टेक्निकल्ली चाहिँ अलिकति इम्पावर गर्ने र सकभर त यो मुलुक छोडेर जान नपरोस् भन्ने हामी 753 जहाँको स्थानीय तहका मान्छेहरू त्यसरी लाग्यो भने कति रोक्छौँ थाहा छैन, तर यदि जानुपर्दा पनि आफ्नो स्किल भएको मान्छे गयो भने उसले त्यही खालको चाहिँ रेमिटेन्स ल्याउँछ भन्ने हिसाबले यो खालको सोच पनि बनाएका छौँ।
जस्तो म पर्यटनमा आउन चाहेँ, यहाँले पनि अघि त्यहाँ एड्रेस गर्नुभयो, पर्यटनको प्रचुर सम्भावना भएको रत्ननगर नगरपालिका, त्यसमा पनि सौराहा एउटा आफैमा नेपालकै पहिचान बोकेको पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यसको पर्यटन प्रवर्धनको लागि र एउटा महत्त्वपूर्ण गन्तव्य बनाउनको लागि विदेशी नागरिक साथसाथै नेपालका नागरिकहरूको लागि पनि एउटा गन्तव्य बनाउनको लागि यहाँले के कस्ता योजनाहरू लिएर आउनु भएको छ र यो आधारहरू के के हुन्? साथसाथै त्यसमा 2020 को जुन भिजिट नेपाल भन्ने नेपाल सरकारको नारा छ त्यसलाई कसरी एड्रेस गर्नुभएको छ?
बडो मिठो प्रश्न सोध्नुभयो। अहिले यो फेरि यहाँ चाहिँ छोटी मुख बढी बात हुने जस्तो कुरा लाग्छ। हामीले चाहिँ त के भने हामी त जैवविविधताले भरिपूर्ण छौँ नि त। तपाईँ सबै खालका चाहिँ अझै बोटानिस्ट आउनु त्यही हुनुहुन्छ, चराचुङ हेर्नु त्यही खालको पाउनुहुन्छ, जुलोजिकल आदि पाउनुहुन्छ, वन्यजन्तुको हिसाबले चाहिँ होइन नदी नालाको चाहिँ we are very much rich, हामी धनी छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले त्यसबाट दोस्रो बनाउनु पर्छ है भन्ने खालको सोचाइ छ। त्यसले दोस्रो बन्दैन। फेरि अहिले तपाईँले रजेको सोध्न के छ भने हामीसँग 150 जति होटलहरू छन् होइन। अब सन् 2020मा पनि अब चाहिँ अब 20 लाख पर्यटन भित्राउने कुरा भएको छ। त्यो मानेमा चाहिँ अहिले हाम्रो नियरली 6 करोड रुपियाँ हामीले त्यहाँ चाहिँ बजेट चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र हाम्रो बिचको चाहिँ उसमा गरेका छौँ। हामी त्यहाँ एउटा राम्रो खालको बस पार्क बनाउँदैछौँ, अनि अर्को चाहिँ टुरिज्म इन्फर्मेसन सेन्टर बनाउँदैछौँ, अर्को चाहिँ हामीले यो चाहिँ सौरामा नेचुरली भ्यू गर्नको लागि एउटा भ्यू टावरको पनि हामीले चाहिँ गर्दैछौँ। त्यसपछि हामीले चाहिँ वाटर किङडम, जहाँ वाटर फाउन हामीसँग खोला नाला छन् त्यसलाई कसरी चाहिँ बालबालिकालाई रमाइलो गर्ने कुरा पनि गरिरहेका छौँ। अनि त्यसैले गर्दाखेरि चाहिँ अर्को हामीले चाहिँ पदमपुर भन्ने ठाउँ छ एउटा तपाईँलाई, त्यो सारेको ठाउँ हो, हामीले त्यहाँ 150 बिघाको चाहिँ ताल बनाउनु पछ्याएको छौँ, ताकि चाहिँ त्यो बर्डको चराचुरुङ्गीको हिसाबले त्यो चाहिँ उनीहरूले सबैलाई त्यो चाहिँ ताल विशाल बनाइसकेपछि त्यो निकुञ्जसँग हाम्रो उ गर्नु बाँकी नै छ, त्यो हामीले कुरा गरेका छौँ। र घाइते वन्यजन्तुहरू जो छन् त्यसको निम्ति एउटा चाहिँ त्यही सानो चाहिँ जू जस्तो चाहिँ एउटा, किनभने त्यो चाहिँ अशक्त चाहिँ वन्यजन्तुहरू छोड्दाखेरि चाहिँ फेरि अरूबाट मारिने भएको हुनाले त्यसमा पनि हामीले चाहिँ एउटा गरिरहेका छौँ भने अब नेपाल सरकारले यता हाम्रो उसबाट छ भने सौरा जुन हामीले जान्छौँ, हाम्रो चाहिँ जङ्गल सफारी भन्छ हाम्रो कसार जानलाई, त्यो बाटो बनाउनको निम्ति पनि त्यो चाहिँ गरेको छ र अर्को त्यहाँ बिचका पुलहरू पनि हामी निर्माण गर्दैछौँ। अनि त्यसपछि हामीले अहिले यो चाहिँ त्यहाँ सौरा बागमारा दोभान छ, त्यहाँ एउटा पुलको पनि कुरा गरेका छौँ र त्यसपछि हामीले एउटा कल्चरल भिलेज पनि बनाउँदैछौँ। सबै जनजाति चितवनमा जति पनि हाम्रो रत्ननगर जति बस्नुहुन्छ उहाँहरूको प्रतिबिम्ब झल्किने गरी मेरो समुदायलाई पनि चाहिँ सम्मान गर्यो र त्यो चाहिँ होमस्टे पनि गर्ने र त्यसपछि जस्तो मगरको भने मगरकै घर हुनु पऱ्यो, गुरुङको भए गुरुङकै, त्यस्तो खालको बनाउने हामीले 11वटा घर चाहिँ बनाउने खालको गरेका छौँ र त्यसले पनि होमस्टे पनि गर्छ, टुरिज्म पनि गर्छ, त्यसले कल्चरल पनि गर्छ। रत्ननगर कल्चरल भिलेज पनि हामीले कुरा गरेका छौँ र हामीले सौरा चोक र बसमाका चाहिँ हामीले ओभर स्काई ब्रिज पनि बनाउँदैछौँ होइन। यी सबै गतिविधिले चाहिँ अनि त्यसपछि तपाईँलाई टुरिज्मको सवालमा चाहिँ हामीले वेबसाइट खोलिसकेका छौँ र अब हामी चाइनिज भाषा पनि सिकाउँदैछौँ। हाम्रो सबै अहिले चाहिँ हामी आइटीको सवालमा हामीसँग 50वटा चाहिँ एप्सहरू हामीले तयार गरेका छौँ र अब नियर भविष्यमा हाम्रो नक्सा पास तयार हुने गर्छ र होटलहरूको पनि हामी यसलाई ग्लोबलाइज गर्ने सवालमा चाहिँ आइटीको मार्फत होइन, नेटको मार्फत हामी त्यसलाई गर्दैछौँ र यी गतिविधि हामीले जुन गरिरहेका छौँ यसले गर्दाखेरि चाहिँ अनि यो अहिले के पनि गर्दैछौँ। अर्को चाहिँ माननीय मन्त्रीसँग मेरो कुराकानी भएको छ र अधिकारीसँग चाहिँ यो हाम्रो इन्टरनेसनल एयरपोर्टमा चाहिँ don't miss Sauraha भनेर चाहिँ त्यहाँ एउटा चाहिँ डिजिटल बोर्ड राख्ने र पोखरा एयरपोर्टमा एउटा डिजिटल बोर्ड राख्ने, त्यहाँ ओर्दा ए साँच्चैकै सौरा चाहिँ जानै पर्ने ठाउँ रहेछ, पर्यटकले आसो ओर्दाखेरि त्यो गर्ने खालको कुरा भयो। जस्तो आन्तरिक पर्यटन त तपाईँले अहिले पनि देखिराख्नु भएको छ। अनि अर्को चाहिँ हामीले बाहिर जाँदा देख्छौँ नि, बाटोमा बेलुकापछि मजाले चाहिँ फुड होइन खाना खान पाइन्छ। त्यसरी हामीले त्यहाँ चाहिँ फुड स्टलको लागि चाहिँ हामीले 50वटा ठेला चाहिँ त्यो राम्रो खालको चाहिँ देखिने खालको त्यो पनि सोच बनाएका छौँ र त्यहाँ नोइज फ्री जोन पनि बनाइसकेका छौँ। यो अरू विकृति विसङ्गति धेरै कानुन बनाएका छौँ र त्यो हामीले चाहिँ सौरा चोक यतापट्टि बस पार्क बनाएपछि हामी साइक्लिङ रोड, फुटपाथ रोड पनि बनाउँदैछौँ र त्यहाँ पिस ढङ्गले त्यहाँ गर्नुहुन्छ। र अनि कहिले कहिले के छ भने कल्चरली त्यो चाहिँ हामीले चाहिँ त्यहाँ म्युजिकका प्रोग्रामहरू, नाचका प्रोग्रामहरू हुन्छन्, तपाईँलाई थाहा छ हाम्रो चाहिँ हात्ती महोत्सव हुने गर्छ, फुड फेस्टिभल हुने गर्छ, यी सबै कुरा गर्छन्। यी सबै कुरालाई चाहिँ हामीले उजागर गऱ्यौँ भने मलाई लाग्छ सौरामा चाहिँ हामी अघि तपाईँलाई भने जस्तै तेस्रोबाट दोस्रो, दोस्रोबाट पहिलो लाने हो, किनभने काठमाडौँ त आउनै पर्ने भएर पहिलो हुन सक्दो रहेछ। तर सिमरातिर चाहिँ निजगढमा एयरपोर्ट बन्यो भने अर्को त भनेदेखि त हामी कहाँ भएर जानु भने यो पूर्वाधार तयार गरेको छ चाहिँ एकपल्ट पहिलो चाहिँ र चाहिँ सौरा जाउँ, रत्ननगर जाउँ, चितवन भएर जाउँ, त्यसपछि अरू जाउँ भन्ने बनाउने हो कि जस्तो लागेको छ मलाई। र एउटा परिकल्पना के छ भने तपाईँ पूर्व चितवन छिर्दा गर्दा चाहिँ रत्ननगर चाहिँ जाँदा मैले स्मार्ट सिटी कुरा गर्छ किनभने मैले चाहिँ एउटा चाहिँ साँच्चैको होमस्टे एउटा चाहिँ जुन अहिले सन् 2020मा चाहिँ लाखौँ टुरिस्ट जाने भने सबै घर चाहिँ बस्न योग्य हो भन्ने खालको कुरा पनि गरेका छौँ। अब फेरि लामो नभए जोडेर अनि हामीले 2.5 तलाभन्दा बढीको चाहिँ भवन पनि नपाउने, कङ्क्रिट बिल्डिङ बनाएर एटलिस्ट अहिले टिआर बनिसकेको छैन, 3 देखि 5 कट्ठा जग्गाभन्दा बढी चाहिँ तल चाहिँ उसले चाहिँ घरेलु टुक्रा गर्नु नपाउने त्यो खालको चाहिँ गार्डन सहितको चाहिँ रिसोर्ट बनाउनु पर्ने र सौरा चोकबाट छिर्दा एउटै खालको चाहिँ कलर हुनुपर्ने भन्ने सम्बन्धका कुराहरू हामीले गरेका छौँ। त्यसैले यो अलिक पिकुलियर खालको, अलि चाहिँ फरक खालको, अलि मजा खालको, साँच्चैकै सौरा आउँदा वन्यजन्तु छोडेर आउँदा अरू पनि हेर्ने खालको चिज बनाउने खालको कुरामा चाहिँ हामीले म्युजियमदेखि लिएर सबै कुराहरू हामीले गरिरहेका छौँ।
जस्तो कृषिमा, पोल्ट्री फार्ममा चितवन जिल्ला नै एउटा अग्रणी स्थानमा छ नेपालको, त्यसै गरी केरा उत्पादनमा पनि चितवनलाई अग्रणी स्थानमा मानिन्छ। रत्ननगरको अवस्था के छ र त्यसमा आधारहरू के के छन्?
हामी चाहिँ कृषिको अवस्था राम्रो छ, तर अहिले राम्रो छ भनिरहँदा तपाईँलाई के छ भने बिचौलियाहरूको बिगबिग छ।
समग्र कृषिको अवस्था।
किसानले दुध अस्ति तपाईँले फालेको अवस्था देख्नु भएको छ नि, हामी उत्पादनमा जोड दिइरहेछौँ होइन, तर दुध चाहिँ बिक्री भइरहेको अवस्था छैन। त्यति बेला म चाहिँ 54 हामीले एउटा चाहिँ यो मिल्क प्रोसेसिङ सेन्टर राख्ने भनेर त्यो जग्गा हामीसँग छ। त्यो मानेमा अहिले चाहिँ के छ भने हामीले किसानलाई चाहिँ पर्याप्त त होइन, इरिगेसनमा आफ्नै ठिका छौँ, त्यसपछि अनुदानमा चाहिँ यो न्युली चाहिँ हामीले कृषिलाई आधुनिकरण गर्नुपर्छ भनेर हामीले त्यो खालको मेसिनहरू पनि साना हामीले त्यो गरेका छौँ। र अर्को हामीले कोल्ड स्टोरेज बनाउँदैछौँ किसानका निम्ति। मेरो रत्नगरको चाहिँ पिठुवा साइड, माधवपुर साइड जुन छ त्यो चाहिँ तरकारी खेतीको राम्रो खालको हो। अर्को किसानले चाहिँ टाइमली उत्पादन गरेको चाहिँ सिजनमा आउँदाखेरि त्यसको प्राइस कम हुँदाले स्टोरेज गरेर दिनुपर्छ कि भन्ने हिसाबले त्यो पनि गरेका छौँ। र किसानहरूको हकमा चाहिँ हामीले यो जति पनि सिडहरूको सवालमा आधुनिक उसमा चाहिँ हामीले सब्सिडी दिने कुरा पनि गरेका छौँ। उहाँलाई जहाँसम्म केरा छ, मेवा छ, हाम्रो चाहिँ त्यो राम्रो त पनि हो, त्यसको निम्ति किसानहरूले इन्सुरेन्स पनि गर्नुभएको छ। त्यसलाई प्रमोट गर्ने सवालमा नगरपालिकाले हुन सक्ने सहयोग गरेको छ। अहिले मात्रै हिजो आज अस्ति पटनाबाट चाहिँ हाम्रो सिडलिङ हुन्छ नि, त्यो हामीले त्यो चाहिँ उ गरेको, त्यो चाहिँ सिड मतलब चाहिँ केराको त्यो सकर बच्चा होइन, त्यो चाहिँ हामीले उसमा त्यसको मैले ठ्याक्कै मैले अहिले कस्तो टेक्निकबाट भन्न बिर्सेँ, त्यो चाहिँ लिएर आएको छ होइन, त्यसलाई चाहिँ हामीले लगाएका छौँ र त्यो केराको उत्पादन चाहिँ वृद्धि हुनुपर्छ, हाइब्रिड सिड लिएर आउने गरेका छौँ। त्यसैले अब अहिले हाम्रो प्रधानमन्त्री कृषि परियोजनाहरू धानको पनि छ, मकैको पनि छ, तोरीको पनि छ, हामीसँग माछा पालन त्यतिकै प्रचुर सम्भावना छ, हामीसँग हनीको कुरा पनि छ होइन, तरकारी खेती त हामी सबभन्दा बढी पनि हुन्छ र चाहिँ केरा खेतीको कुरा गरिरहँदा केरा खेती, मेवा खेती अहिले कागतीको पनि सुरु भएको छ। त्यसैले यो सवालमा चाहिँ हामी चाहिँ बढीभन्दा बढी चाहिँ त्यो किसानहरूलाई प्रमोट गर्नुपर्छ, किसानहरूलाई चाहिँ त्यही ढङ्गले चाहिँ अनुदान र त्यही खालको उहाँहरूलाई इम्पावर गर्ने र त्यही खालको चाहिँ ट्रेनिङ पनि दिनुपर्छ भन्ने हिसाबमा नगरपालिका लागिरहेछ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यहाँसँग 4 वर्ष लगभग बाँकी छ, पुरापुर 4 वर्ष पनि छैन होला। अबको 4 वर्षमा रत्ननगर नगरपालिका आम त्यहाँका नगरवासीहरूले कस्तो अवस्थामा पाउनुहुन्छ 4 वर्षपछि यहाँको कार्यकाल सकिँदासम्मको अवस्थामा र भावी योजनाहरू के के छन् त्यसमा जोड दिनुहोस्।
अघि लगभग जोडिएको छ होइन। अब जस्तो बाटाघाटाको कुराहरू त मैले अघि गरेँ नै, हामीले के मापदण्ड तोकेका छौँ। अब स्वास्थ्यको चाहिँ मैले हस्पिटलको कुराकानी गरेँ, शिक्षाको बारेमा मैले अझ टेक्निकल स्कुल छ, हामी सामुदायिक र संस्थाहरूलाई चाहिँ प्रमोट गर्न चाहन्छौँ र स्कुललाई गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ। सबै कुराभन्दा ठुलो चाहिँ अहिले त तपाईँलाई रिसोर्स भनेको त ब्रेन र सूचनै हो नि। अब त जग्गा हुने मान्छे कति धनी भयो थाहा छैन, तर ब्रेन हुने मान्छे त धेरै धनी भयो नि त। जोसँग सूचना छ, हामीले बिल गेट्सलाई हेऱ्यौँ भने त अब त त्यो युग रहेछ, त्यसले जग्गा थुपारेर मात्रै हुनुपर्छ भन्ने रहेछ। तर यो बारेमा पनि सबै चिजलाई चाहिँ समेटेर लाने कुरामा चाहिँ एउटा चाहिँ आवासको हिसाबले यसको वेल प्लानिङ पनि गर्दैछौँ। कृषि क्षेत्र कता हुने, आवास क्षेत्र कता हुने होइन, त्यो उसको व्यवसाय क्षेत्र कता हुने, शैक्षिक क्षेत्र कस्तो कस्तो हुने भन्ने खालको सवालमा चाहिँ हामीले सोचिरहेका छौँ। 4 वर्षको अन्तरालमा छोड्दै गर्दाखेरि चाहिँ यी जति पनि हामीले अहिले सोचे भनेका छौँ र अहिले मैले अझ तपाईँले सोध्नु सुकुम्बासीको कुराहरू गर्दैछौँ, जस्तो युएन हेबिटेटसँग मेरो अहिले कुराकानी भइरहेको छ। र एउटा कुरा हामी अलिकति कठोर छ भनेदेखि जो वास्तवमा यो धरतीमा एक इन्च जग्गा छ उसले पाउनु पर्दैन, जसको चाहिँ जग्गा छ उसले छोड्नुपर्छ। त्यो मानेमा पनि त्यो अव्यवस्थित चाहिँ बसोबासलाई कसरी व्यवस्थित गर्ने सवालमा पनि लागिरहेको छ। यी सबै कुराहरूलाई चाहिँ ठिक्क ठिक्क ढङ्गले गऱ्यो भने 4 वर्षमा त 4 वर्ष त आफैमा पर्याप्त त होइन नै होइन, तर 5 वर्ष भइसक्यो, 5 वर्ष पनि। तर यो मानेमा कहीँ न कहीँ सुखानुभूति दिने यी जुन हामीले गरेका परिकल्पना गरेका कार्यक्रमहरू छन् त्यो मानेमा चाहिँ सबै क्षेत्रलाई समेट्यो भने मलाई लाग्छ। र अनि अब जस्तो मान्छेको पर क्यापिटा इन्कम बढाउने कि नबढाउने कुरा आउँछ, त्यसको रोजगारीको कुरा पनि आएको छ नि त, बाटाघाटा भनेर त कठोर मूल्याङ्कन हुन्छ। त्यो मानेमा उहाँहरूलाई पनि चाहिँ युवा युवतीलाई रोजगारको जुन कुरा गरेका छौँ यी सबै आह्वान पनि गर्न चाहन्छौँ। र अर्को कुरा तपाईँसँग अहिले जोडेँ, लुमन्तीसँग हाम्रो एउटा सहकार्य छ, हामी 60 लाख फन्ड छ, त्यो ती सर्वहारा सुकुम्बासीहरू जसले चाहिँ भूमि छन् उसले जग्गा किनेर हामी 6% लोनमा दिइरहेका छौँ र घर उहाँहरूले टाइमली तिरिराख्नु भएको छ। यी सबै क्षेत्रलाई समेटेर चाहिँ यदि लान सक्यो भने मलाई लाग्छ थोरै भए पनि अपग्रेड भएको होइन, अथवा मैले चाहिँ 4 वर्षमा यो अवस्था थियो मैले यहाँ पुऱ्याएँ भन्ने खालको अवस्था चाहिँ सृजना गर्छु जस्तो लाग्छ। र त्यो चाहिँ मैले भन्नुभन्दा पनि नगरवासीले अनुभूति गर्ने कुरा, तपाईँ जस्तै चाहिँ होइन भाइ किशोर तपाईँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ साँच्चै कि आज मसँग अहिले भन्दा 4 वर्षपछि कस्तो भएछ त नि भनेर तपाईँले भन्दा मैले केही भन्न सकेँ भने मैले गरे मात्रै, नत्र यी मेरा गफ मात्रै हुन्छन् होइन। त्यसैले चाहिँ अब यो चाहिँ मलाई लाग्छ 4 वर्षको अन्तरालमा केही न केही चाहिँ चेन्जेस आएको हुनसक्छ र केही न केही चाहिँ नगरवासीले सुखानुभूति गरेको छ र उहाँहरूको चाहिँ केही न केही पर क्यापिटा इन्कम बढेको अवस्था हुनुपर्छ। यो मानेमा हामी लागिरहेको छौँ।
हस् त सर, धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद हाम्रो स्टुडियो समय दिनुभयो। समय र संवादको लागि धन्यवाद।
एकदमै धन्यवाद, एकदमै धन्यवाद यहाँ चाहिँ हाम्रो न्युज 24 लाई। त्यस्तै गरी किशोरजी, तपाईँले यो अवसर दिनुभयो र चाहिँ म त सौभाग्यमान ठान्छु यहाँ आएको बेलामा। यो फेरि असाध्यै लोकप्रिय चाहिँ न्युज छ होइन, प्रोग्राम छ। तपाईँले जुन प्रोग्राममा मलाई चाहिँ आएर जुन दुई शब्द राख्ने अवसर दिनुभयो, मेरा कुराहरू केही भावना राख्ने अवसर दिनुभयो, म तपाईँ र तपाईँको प्रविधिसँग जोडिएको र हाम्रो न्युज 24 परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् त धन्यवाद सर। हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,